धन्यवाद शिवतान्त्रिक गुरु महाराज। हामी अत्यन्त महत्त्वपूर्ण कडीमा आएका छौँ। यहाँ हामीले वक्ताहरू हामीसँग तीनजना हुनुहुन्छ। श्री 1008 स्वामी पद्मधाराचार्य श्री महाराज, उहाँको आशीर्वचन पनि लिनु छ हामीले। यसै गरी सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराज, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक पूर्व मन्त्री निश्चय शमशेर राणाज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूको अगाडि हामीले अलि अत्यन्त महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। हामीले सम्मानको कार्यक्रम पनि राखेका छौँ। यो रामनवमीको एउटा परम्परा हो र यो परम्परालाई हामीले यसपालि पनि फेरि जोड्ने प्रयास गरेका छौँ। मैले महासचिव नरेशमान शाक्यजीलाई माथि आउन अनुरोध गरेँ। नरेशमान शाक्य। र यसमा हामीले यहाँ केही व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन प्रयास गरेका छौँ। विश्व हिन्दु युवा सङ्घले यो सम्मानको कार्यक्रम अगाडि नेपाली सेनाको मङ्गलधुन टोली हामीले देखिरहेका छौँ। यो परम्परा हो, यो विधिवत परम्परा विगतदेखि अहिलेसम्म हामीले सम्हाल्दै आएका छौँ। हामीले आजभन्दा 25 वर्ष अगाडि पनि यही परम्परालाई आत्मसात गरेका थियौँ। उहाँहरूलाई मङ्गलधुनको लागि तयार रहेर हामी हार्दिक अनुरोध गर्छौँ। मङ्गलधुन बजाइदिन हामी अनुरोध गरिरहेका छौँ र हामीले यो कार्यक्रमलाई
रेडी गर्दैछु अब, रेडी गर्दैछु, रेडी गर्दैछु।
विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति काठमाडौँ नेपाल अभिनन्दन पत्र। विश्वका हिन्दूहरूका आस्थाका केन्द्र आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको भूमि, शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, जगतजननी माता सीताको जन्मभूमि, ऋषिहरूको तपोभूमि, ज्ञानभूमि नेपाल अधिराज्यमा पिता नृसिंहबहादुर खड्गी तथा माता गणेशमाया खड्गीको कोखबाट जन्मनुभई मानव कल्याण प्रतिष्ठानका संरक्षक रही तपाईँले साधना मन्त्र साधनाका माध्यमबाट हजारौं दिनदुखीको सेवा उपचार गर्नुहुने तन्त्र साधक शिवतान्त्रिक गुरु बुद्धि कुमार खड्गीज्यूले हिन्दू धर्म संस्कृति संरक्षण सम्वर्धन गर्दै राष्ट्र र समाजलाई अतुलनीय योगदान पुर्याएको हुँदा तन्त्र साधना रत्न उपाधि सहित यहाँको तर्फबाट दिलो कामना साथ यो अभिनन्दन पत्र श्री रामनवमी तथा विश्व हिन्दू एकता दिवस 2078को अवसरमा समर्पण गर्दछौँ। अध्यक्ष सागर थापा, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति। त्यसै गरी श्री 1000 स्वामी पदमाचार्य 1250 विशिष्ट अतिथि पीठाधीश वेङ्कटेश्वर मन्दिर गौशाला, रावल श्री गणेश भट्ट विशिष्ट अतिथि प्रधान अर्चक मूल भट्ट पशुपतिनाथ मन्दिर, अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबा, पूर्व मन्त्री निश्चय शमशेर राणाको प्रमुख संरक्षक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति। र यो अभिनन्दन पत्र प्रदान गरिदिन म यहाँ श्री 1008 स्वामी पदमाचार्य महाराजज्यूलाई अनुरोध गर्छु भने माला लगाइदिनु हुन प्रमुख संरक्षक निश्चय शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्छौँ। म यहाँ क्रमशः आमन्त्रण गर्न गइरहेको छु सम्मान पत्रतर्फ। सम्मान पत्रको बेहोरा पढेर सुनाउन गएको छु र म यसपछि क्रमशः आउनेछु। यहाँ डाक्टर रामचन्द्र अधिकारीज्यू, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका सभापतिज्यू डाक्टर रामचन्द्र अधिकारीज्यूलाई पनि हामी सम्मान पत्र समर्पण गर्दैछौँ। यसपछि सम्मानकै क्रममा काष्ठमण्डप टेलिभिजनका तर्फबाट काष्ठमण्डप टेलिभिजनका अध्यक्षज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानकै क्रममा हामी जोड्न गइरहेका छौँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मिकी क्याम्पस 2069-70मा नेपाल प्रथम हुनुभएका श्रीमद् भागवत वाचिका नारी रत्न सुश्री अनुराधा शास्त्रीज्यू।
फोटो कि भिडियो? भिडियो यसबाट हान्ने कि मोबाइलबाट फोटो हान्दै नि? मैले बाहेक
त्यसै गरी सम्मानकै क्रममा मैले यहाँ जोड्न चाहिरहेको छु पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाज्यू हाम्रा विश्व हिन्दू सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी सम्मानकै क्रममा म यहाँ आमन्त्रण गर्न गइरहेको छु श्री 108 श्रीमद् भागवत महापुराणको राष्ट्रिय सङ्कल्पकर्ता
यसलाई हटाउनु न यार, किन?
विशेष रूपमा हामीले महानगरीय प्रहरी वृत्त गौशालाका डीएसपी लगायतका व्यक्तित्वहरूको हामीसँग सम्मान पत्र छ। उहाँले अहिले सवारीमा रहेको जानकारी हामीलाई दिनुभएकोले त्यो सम्मान पत्र क्रमशः पछि हामीले व्यवस्थापन गर्नेछौँ। र हामीले पहिले पनि स्पष्ट रूपमा भनेका छौँ, सनातन धर्म, संस्कृति, संस्कार र परम्परा हाम्रो मूल मन्त्र हो। यो मूल हाम्रो उद्देश्य हो, यो हाम्रो प्राण हो। हामीले श्रीरामनवमी तथा विश्व हिन्दु एकता दिवसमा हरेक वर्ष यी चिजहरूलाई हामीले नजिकबाट निहाल्छौँ र सम्मान गर्छौँ। यो सम्मान हामीले हाम्रो कमजोरी होइन, हामीले उहाँहरूसँग एउटा ऊर्जा लिन खोजेका हौँ। यो ऊर्जा उहाँहरूबाट भोलिका दिनमा पनि प्राप्त हुनेछ भन्ने विश्वासका साथ अब भने हामी वक्ताको अन्त्य महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। सनातन हिन्दू धर्म शिरोमणि स्वामी राम बाबा महाराज, जो प्रखर वक्ता पनि हुनुहुन्छ, कडा रूपमा प्रस्तुत हुनुहुन्छ, उहाँका भनाइले ऊर्जा पनि दिन्छ। म यतिखेर आमन्त्रण गर्न गएको छु स्वामी राम बाबा महाराज। मैले उहाँलाई समय भन्नुपर्दैन।